नमस्कार साथीहरू, आजको यो विशेष समय लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज मात्रै छिमेकी राष्ट्र बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिँदै देश छाडेकी छिन्। उनी भारत गएको भनेर विभिन्न मिडियामा आए तापनि उनी कहाँ छिन् भनेर अहिलेसम्म थाहा भएको छैन। आरक्षण कोटाको विरोध गर्दै विद्यार्थीले एक महिनादेखि नै आन्दोलन गर्दै आएका थिए। विद्यार्थीहरूको आन्दोलनलाई सरकारले दमन गर्दै गएपछि आन्दोलनले उग्र रूप लिएको थियो। पछिल्लो त्यो कोटा प्रणाली अदालतले खारेज गरे पनि विद्यार्थीले विगत 2-3 दिनदेखिबाट प्रधानमन्त्री शेख हसिनाको राजीनामाको माग गर्दै आन्दोलन गर्दै आएका थिए। नेटवर्क तथा मोबाइल इन्टरनेट सबै बन्द गरेको सरकारले देशभरि कर्फ्यू लगाएको थियो। कर्फ्यूको बावजुद लाखौं जनता सडकमा र आज संसद भवन तथा प्रधानमन्त्रीको कार्यालयमा पछि तोडफोड तथा आगजनी गरेका छन्। अहिलेसम्म करिब 300 जना व्यक्ति सरकार पक्षले गोली हानी मारेको छ। आन्दोलनकारीको भनाइ छ, जनता जनार्दन हुन् भन्ने भनाइलाई एकपटक बङ्गलादेशको विद्यार्थी आन्दोलनले प्रमाणित गरिदिएको छ तथा सडकबाटै सत्ता फ्याँकेका छन्, अर्थात् सरकार ढालेका छन्। हसिनाले देश छाडे लगत्तै सेना प्रमुख जनरल वाकिर उज जमानले सत्ताको साँचो हातमा लिएका छन्। अब उनले देशको नेतृत्व गर्नेछन्। अब छिट्टै अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। साथै सबैलाई धैर्य भएर आन्दोलन रोक्न र अब भन्ने सरकारले विद्यार्थीहरूको सबै माग पूरा गर्ने बताएका छन्। साथीहरू, त्यसैले सत्ता र शक्तिको आडमा जे गरे पनि हुन्छ, दमन गरे पनि हुन्छ भन्ने निहित स्वार्थको बोकेका शासकहरूले अब यो सोच्ने दिन आएको छ कि ताकि शेख हसिनाको जस्तो पसिना नआओस् भनेर। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।